तपाईँहरू हेर्दै हुनुहुन्छ सिक्लेसबाट पोखरा गुड्ने जुन ग्रामीण सडकको यो भागहरू, यो दृश्य देख्न सक्नुहुनेछ यहाँहरूले। अहिले चाहिँ बर्खामा जताततै अत्याधिक मात्रामा पहिरो, हिलो को कारणले गर्दाखेरि चाहिँ स्थानीय बासिन्दाहरू चाहिँ पोखरा सदरमुकामसम्म पुग्नको निमित्त एकदमै गाह्रो, एकदमै कष्ट भइरहेको अवस्था छ। यो समस्यालाई चाहिँ न्यूनीकरण गर्नको निम्ति स्थानीय सरकारले पनि अलिकति यो बाटोमा चाहिँ विशेष जोड गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यो अहिलेको जुन यो बर्खायाममा चाहिँ प्राय स्थानीय वासीहरू चाहिँ आवत जावत गर्नुपर्ने, त्यस्तै किसिमको अर्जेन्ट कामहरू आइपर्ने भएकोले चाहिँ उहाँहरू चाहिँ यो जुन आवत जावत गर्नको निमित्त एकदमै गाह्रो भइरहेको छ। र हिउँदमा धुलो र बर्खामा हिलो भने जस्तै अहिले चाहिँ यो भेगमा अथवा यो बाटोमा चाहिँ एकदमै हिलो हिलो बाढी पहिरोले गर्दाखेरि जीवहरू पनि चल्नको लागि एकदमै गाह्रो भइरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ, यो दृश्यमा देख्न सक्नुहुन्छ, एकदमै गाह्रो छ, एकदमै रिस्की छ। ज्यानको जोखिममा डालेर चाहिँ यो ठाउँमा चाहिँ सवारी साधनहरू चलाइरहेको छन्। तसर्थ यो बाटोलाई अलिकति स्तर उन्नति गर्नको निम्ति स्थानीय सरकारले चाहिँ अलिकति यो बाटोमा चाहिँ ध्यान दिनको निम्ति म हार्दिक।